हेरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर, धेरै धेरै खुसी लाग्यो हजुरसँग भेटेर मलाई।
हुन त मलाई पनि धेरै।
यसो ल ल ल, मेलामा यस्तो छ है त्यहाँनिर। हेलो साथीहरू सबैजनालाई नमस्ते। आज चाहिँ सर्टकटमा भिडियो बनाइरहेको छु, भिडियो स्टार्टै भएन कि। अनि यहाँनिर आएको थिएँ कि माइखोला, यो यस्तो धेरै यहाँ भिड छ नसोचेको। अब त्यो तल म तपाईँहरूलाई देखाउँछु कि। अनि यहाँ बहिनी र म आएको थियौँ, भिड धुलो के छ के छ। अब हामी तल जान आँटेको त्यहाँ मुनितिर, त्यहाँ तर झन् पुरै मेला लागिरहेछ, मेला। अब हेरिदिउँ त्यहाँ फुल बेच्ने यता त्यताहरू नि यहाँ भइरहेछ। ओइ आइज। अब हामी तल गएको, तल त यस्तो भिड छ, यस्तो भिड छ झन् मास्क लाएर नहिँड्ने त यहाँनिर उपाय नै छैन, त्यस्तो धेरै धुलोहरू। उयो के भएर धमिलो आएको फेरि खोला चाहिँ आज। हामी जाँदैछौँ यहाँबाट। हिँड्न, यो खोला त मेरो त यहीँ बास भइरहेछ त, अगाडि हिँड्न त। मेरो यहीँनिर जहिले मैले चाहिँ यहीँनिर खेती पाए जत्तिकै भइरहेछ। अब त्यहाँ के हुँदैछ म तपाईँहरूलाई गएर देखाउँछु ल।
म त्यो उयो मान्छेसँग।
यति धेरै भिड छ त्यहाँभित्र, म पसौँ भनेर मैले सोचिरहेको छु, तर कहाँबाट पस्ने भनेरै छैन। कहाँबाट पस्ने हो त? जसरी नै एकछिन चाहिँ पसेर हेरेर एउटा सानो भिडियो चाहिँ खिचौँ भनेको केही भेटिएन। मेला जस्तो भइरहेछ यहाँ साथीहरू, यसरी छिर्दै जानु होला नि म त। यस्तो छ, कहाँबाट चाहिँ छिर्नु हो? त्यहाँभित्र के भइरहेछ भनेर पनि थाहा छैन मलाई। हामीसँग सानो हुनुको घाटा यही छ, केही देखिनँ। के पूजा मात्रै हो, केही छैन त्यहाँभित्र, पूजा मात्रै हो, पूजा मात्रै हो। जसरी यतापट्टि के हुँदैछ म तपाईँहरूलाई देखाउँछु ल। के छ यता चाहिँ? नाचगानहरू छ कि क्या हो? ए यहाँ त पुरा नाचगान रहेछ, के हो हेरिदिउँ। के थुक्करे नाचगान पो हुँदो रहेछ। सबै सकेसक्यो, हामी जहिले बे टाइममा आउँछु म यहाँनिर। सबै सकियो जस्तो छ, केही छैन रहेछ। मान्छेको भिड मात्रै भिड मात्रै भिड मात्रै, केही देखिँदैन। हेरिदिउँ न त। यति के यति धेरै के को भिड हो? मान्छेलाई कति धेरै विश्वास धर्म कर्ममा भनेर यसरी थाहा हुन्छ क्या। हुन त मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन कि, तर पनि एकदम मान्छे आम्मामामामा, यहाँ त खुट्टा टेक्ने ठाउँ छैन। मतलब मेलातिर हुन्छ नि, मेलातिर भन्दा पनि बेसी छ क्या। कहाँदेखि आएको मान्छेहरू आम्मामामामामा। अब हामी चाहिँ अब तपाईँ चाहिँ किन जानुभएको भनेर तपाईँहरूलाई फेरि जिज्ञासा होला। म चाहिँ यत्तिकै यसो भिडियो सिडियो बनाउनु कस्तो के रहेछ भनेर तपाईँहरूलाई अपडेट दिँदै गर्नु पऱ्यो नि त। अनि त्यो भएर आएको हो म चाहिँ यहाँनिर कि। पर नाच्ने नाचिरहेछ, यहाँ सब गफ गर्ने गफ गरिरहेछ, पूजा गर्ने पूजा गरिरहेछ। माथि लस्कर लाइन लाइन, यति धेरै मान्छे त माई खोलामा, माइबेनी मेलामा पनि छैन होला साथीहरू, त्यस्तो धेरै भिड छ। ए ठेलेर चाहिँ नहिँडौँ, बिस्तारै हिँडौँ।
ठेल्छ यहाँनिर के छ, यहाँ पनि रहेछ त के हो। त्यहाँभित्र चाहिँ छिर्न पाइनँ म, मेरो दुःखको कुरा चाहिँ त्यहाँ चाहिँ जसरी नि एकचोटि छिर्ने प्रयत्न हो कि मेरो। म यसरी, म यति सानो भएर होला केही देखिनँ मैले। केही देखिनँ यार मैले, केही देखिनँ, केही देखिनँ।
हाम्रो चेलीले यहाँ भ्लग पनि बनाउने हुनुहुँदो रहेछ नि।
हेलो हजुर, ए घर धुवा अब।
ल, हेलो, हजुर कहाँबाट आइपुग्नु भयो?
रिता श्रेष्ठ इलामबाट।
इलाम। माइखोला भिडमा भ्लग पनि बनाउनुहुन्छ?
हजुर हजुर, मेरो @मैचा डन सब्सक्राइब गरिदिनुहोस्।
के छ भ्लगको नाम?
भरे माइखोलाको अपडेट।
मैचा मैच्याङ डन।
मैचा।
ए मैचा डन पनि।
हजुर हजुर,
आमामामा, ल ठिक छ, ल ठिक छ, ल।
धन्यवाद। यहाँ म हेर्न आएको, यता इन्टरभ्यू पनि दिँदै गर्नुपर्ने हुन्छ मेरो, फेरि आफ्नै छ हौ, आफ्नै। ए हुन्छ हुन्छ। माइखोलाको अपडेट चाहिँ मेरो मैले के भन्छ लाइभ बसौँ भनेर सोचिरहेको थिएँ, मेरो त नेटै चलेन कि, यहाँनिर नेट चल्दैन रहेछ नि त। कस्तो भिड हौ, मान्छेहरू बिहानदेखि आएर यहाँ बसेको होला, हामी चाहिँ भर्खर भर्खर आएको होइन त। आइया मैले हैरान भइसकेँ, यहाँ चाहिँ के रहेछ ल। यो के नाचगान कार्यक्रम सकिएछ यहाँनिर। यहाँभित्र त बस्नु नै नसक्ने यस्तो गर्मी, पारीबाट यहाँ मान्छेहरू बस्नु नसकेर त्यो भिडमा भिड भएर हुन्छ नि, त्यहाँ पारीबाट, ए सरी, पारीबाट पनि हेर्दै हुनुहुन्छ कि कस्तो अचम्म होला। एकछिन त्यहाँभित्र के हुँदैछ भनेर मैले हेर्नु मात्रै खोजेको, त्यहाँ यसो सानो क्लिप्स लिउँ भनेको भेटिनँ हौ। फेरि यहाँ आँखा नि यस्तो भइरहेको छ आफ्नो, यहाँ आफ्नै छ हौ पीडा, भेटिएन केही। यताबाट देखिने यहाँ के हेर्छ हौ मान्छे, एकचोटि हेरिदिनु। खोलै खोला। ए यहाँ त केही न केही यता राति हुन्छ। माता चाहिँ हुनुहुन्न
उहाँ चोकमा बस्ने उता माताजी।
ए कहाँ हो?
सानो केटी हो।
ए त्यहाँ बसिराख्नु भएको छ, त्यहाँभित्र बसिराख्नु भएको रहेछ नि त।
उहाँ सानो
ए अन्त म त अघि पो गइसक्नु भएछ भन्छु नि।
उयो त्यो उयो फेटा बाँधेको।
ए अँ, र त यस्तो धेरै भिड नि यहाँनिर। त्यही त।
ठुलो शिला चाहिँ यहाँ गहिरोमा, यहाँभित्र।
अँ त्यो कम्पन बारेरले गर्दा होला कि यहाँनिर त छिर्ने त वातावरणै छैन, अब लाग्दिनु पर्ला जस्तो छ, केही छिर्ने ठाउँमै छैन, केही भेटिएन पनि, केही देखिँदैन। सानो हुनु त गाह्रो छ, सानो हुनु गाह्रो छ। यस्तो लुक्दै लुक्दै भिडियो बनाउँदै लुक्दै त हिँड्नुपर्ने हुन्छ नि त म। कहाँबाट के हो यो अचम्म? त्यही त पालो सिस्टम हुनुपर्ने कि यहाँ, पालो पालो हेर्नु दिँदैनन् अनि के गर्नु त नि, होइन? हेर्न दिएनन्। हजुर मेला लागेको छ मेला, जे पाए त्यही हेर्नु रहेछ, जे पाए त्यही, जे पाए त्यही आयो एकछिन बस्ने अनि मात्रै खै के हो यो, जे पाए दाजु यहीँ आउनुभएको कि गाडी रोकेर घरबाटै?
होइन, हेर्न आएको यसो मम्मी। सबैजना मम्मीहरू पनि हुनुहुन्छ।
ए अँ ल ल।
मैचा डन बहिनीलाई फेरि भेटेँ मैले।
ए हो दाजु, म त यता भेट्दैछु त हौ, धमाधम। सरी देखिँदैन त नि यहाँ त केही गाह्रो भयो। फेरि लाग्दिया अब एकलट हेरेर चाहिँ जानु पर्यो भित्र। कति धेरै त्यहाँभित्र जानु मन लागेको खै, कहीँबाट जाने ठाउँ छैन, धुन यस्तो छ नि। यतिकै हेरेर चित्त बुझाउनु होला तपाईँहरूले, के गर्नु त अब, मान्छेलाई आफ्नै धुन छ, कोही के गर्ने कोही के गर्ने। अहिले त झन् यहाँ तलसम्म भिड। एकचोटि चाहिँ म अलिकति
नबसेर हामी त हेर्ने
अलिकति एउटा यतापट्टि गएछु, बल्ल बल्ल यति चाहिँ देख्नु पाएँ मैले।
ढुङ्गालाई ढोका बनाएको त ढुङ्गामा बाँस लाएर।
यो करे यो के साह्रो ल ठेलेको जस्तो भयो, तर पछाडिबाट मलाई ठेलेर।
केसरको गाडीमा आएको उनीहरूसँगै पो त जम्मै पो त।
ए गाडीमा अलिकति यता म
एक गाडी
यस्तो भिडमा छु बल्ल बल्ल। ल त्यहाँ चाहिँ पूजा भइराखेको छ कि, यस्तो पूजा भइरहेको रहेछ यहाँनिर। अनि मैले बल्ल बल्ल यस्तो भिडबाट पनि छिरेर मैले बल्ल बल्ल यहाँ खिच्नु पाएँ। आया यहाँ हुनुहुँदो रहेछ माताजी चाहिँ, उहाँ हुनुहुँदो रहेछ।
यता यता आउनु, यता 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 आउनु, यता त्यताको मान्छे त आउनु, त्यहाँबाट छिर्नु ल, छिर्नु दिनु, छिर्नु, यहाँ ठाउँ छ क्या, बस्नु।
पानी चाहिँ कति ठुलो आएको नि।
ल मैले चाहिँ देखेँ, योभन्दा चाहिँ देख्न चाहन्न। अब चाहिँ मेरो अन्तिम हो। यहाँदेखि त्यहाँबाट एकचोटि नाचेको भिडियो देखाएर चाहिँ म यहाँबाट चाहिँ जाँदछु, जान चाहन्छु, किनभने धेरै बेर बस्नु उचित लागेन मलाई। त्यहाँ फेरि कसलाई के को धन्दा कसलाई के को धन्दा भन्ने जस्तो साथीहरू यहाँ नाचगान भइरहेछ फेरि। यो के को खुसियालीमा हेरिदिउँ न त्यहाँ गएर। अलिकति खिचेर म जान्छु न ल, होइन फेरि।
यस्तै भइरहेछ ल। अब चाहिँ लाग्नु पर्ला जस्तो छ यहाँनिर, किन भने अलिक केही देख्न पनि पाएन, हेर्नु पाएन। फेरि टाइम पनि बेसी बितिसक्यो। त्यहाँबाट नाचगान त खतरा भइरहेछ, खतरा खतरा के भन्दा पनि खतरा भइरहेको छ। ठिकै छ। दाजुको के छ? मेरो भ्लगमा सानो प्रतिक्रिया दिनुहोला।
उहाँको भ्लगलाई चाहिँ सबैजनाले हेरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर हजुर, धेरै धेरै खुसी लाग्यो हजुरसँग भेटेर मलाई।
हुन त मलाई पनि धेरै खुसी लाग्यो।
ल, मान्छेको भिडहरू हल्का फुल्का हराउँदैछ जाँदैछ होइन। अनि अब यस्तै यस्तै भइरहेछ, अब लाग्नु पर्ला भनेर भन्दैछु। कहाँ हिँडे कि? यहाँ एकछिन छ फेरि जाउँ भनेको त केही खतम। नाच्नुपर्छ क्या पर। मलाई त होस् बेमा गएको जस्तो फिल भइरहेछ त्यहाँ।
अनि यता भोज खान आउने उता।
त्यस्तो नाच्छ नि त। अझै नि भिड त यतिकै छ, त्यहाँभित्र पूजा सकिएको छैन हौ। मान्छे त यहाँ खतरा खतरा माई खोलामा आज चाहिँ खतरा खतरा मान्छे देख्न पाइन्छ। खै यो नसकिरहेछ, अब चाहिँ लाग्दिन्छु। माई खोलामा अब बस्यो, निकै बेर बस्यो। अब चाहिँ हामी लागेको, ओइ गाडी आउँदैछ, फर्केको। त्यहाँनिर त्यही हो, नाचगान भइरहेछ, मेला भइरहेछ। अब यी मलाई कस्तो डर लाग्छ। ल तपाईँहरू सबैजनाले हेरिदिनुहोस्, को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हजुर सबैजनाले गरिदिनुहोस्। अनि हजुरहरूलाई अल्छी लागेन भने कमेन्ट पनि गरिदिनुहोस् ल। अनि thank you for watching. यस्तै भयो भिडियो, सानोतिनो छोटो छोटो सर्ट सर्ट भयो, हेरेर माया गरिदिनु भयो, धन्यवाद। ओ धुलोले अब हामी जान्छौँ, bye bye, love you all.